सरकार ढल्छ यार। What is this यार?
चाइनाले Chinese सामान जस्तो हो, आज छ भोलि छैन, मेड इन चाइना आज छ भोलि छैन हो र।
What is this?
अनि जर्मनलाई थर्काएर आएछ हाम्रो नेपालले। आज सेतोपाटीमा त्यही जर्मनलाई थर्काएर आएको छ नेपाल सरकारले। What is this? त्यो पनि पिएम अफिसमा बोलाएर, बालुवाटारमा बोलाएर।
आयो त होइन त्यसो भए। नयाँ नयाँ हिटलर जन्म खोजेको त होइन नि नेपालमा।
के को बारेमा? त्यो पासपोर्टको बारेमा दाइ?
ओ यायावर दाइ माथि आउनु यार। फेरि यायावर नाम लेखेर आउनु भएछ, कति नाम फेरेको हौ निगरगन दाइले।
नाम कस्तो यार देखेर आउनु त।
हो क्या, यायावर कहाँ हुनुहुन्छ फेरि? मान्छे खोज्न जानुपर्छ, उँधो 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 जानुपर्छ।
हामीलाई भए जाइ लागिहाल्थे बिएसजी भन्दा के कुरो रहेछ, के हो विषय, के हो?
ए मिज्यूको कुरो होला, मिज्यूको कमेन्टको कुरो। यसमा केही प्रतिक्रिया आएन, हामीलाई भए जाइ लागिहाल्नुहुन्थ्यो भन्नुभएको।
ए होइन, मिचु त बिचरा युवान मान्छे हो नि, लेख्न दह्रो लेख्नुहुन्छ त्यहाँ। अब डाइहार्ड फ्यान अफ रासपा होइन। अनि अब भित्री कुरो बुझ्नु छैन, खालि ट्रेड गरिरहेको छ, बसिरहेको छ, इन्भेस्टिङ गर्नु छैन।
यो भएन मेरो डाई हार्ट नै हुनुपर्छ एकचोटि के, अनि त्योभन्दा पछाडि नो कन्ट्याक्ट भने जस्तो त हुनु भएन यार।
काइन्ड हर्ट भयो हुँदैन है, डाइरेक्टै हुनुपर्छ।
ए।
मलाई एउटा कम्पनी किन्न मन लागेको हो होइन।
भन्नु त भन्नु, मेसेज गर्नु त मेसेज। ल पर्सि तपाईँले कुन कम्पनी किन्थ्यो ल भन्नु त?
किन मेसेज गर्नु यहीँ भन्ने नि, यहीँ भन्नुहुन्छ नि, के आपत्ति, मन लागेको राम्रो देखिएको।
बर्खाको कारण त्यो कम्पनी हो हाइड्रो, यो बर्खाको कारणले गर्दा म सकेको छुइनँ कि, त्यसको साथीलाई ध्वस्तै बनाएर लग्यो है।
भनेपछि त्यही एमबिजेसी के हो यार बुढाको, आरएचपिएल हो कि चिलिमे हो कि त्यो तिनवटा चाँडा हो त्यो।
अनि त्यही भएर अब यो बर्खा सकेपछि यो भाउमा पाइन्छ पाइँदैन भन्ने भयो, के छ तपाईँहरूको राय भन्नु? अहिले सुन्नु, तपाईँ अहिलेसम्म यति मात्रै कुरा भन्नु के, हाइड्रो पावरहरू अहिले जुन मूल्यमा छन् नि, यो अब स्विङ आउला के होला, माथि जालान् होइन, फेरि यो बर्खा सकेपछि आजका भाउहरूमा पाइन्छ पाइँदैन ल भन्नु।
चिलिमे ग्याङ हो, चिलिमे ग्याङ हो दाइ। यसपालि बर्खामा पानी कम पर्ने भनेको छ दाइ, हाइड्रो पावर धेरै नबग्ला कि जस्तो लाग्छ।
पानी परै पर्दैन रहेछ क्या यो ठुल्ठुलो हाम्रो अब ठुल्ठुलो कोसीमा आधारित छन् हाइड्रो पावर, ठुल्ठुलो प्रोजेक्ट ठुल्ठुलो कोसीमा छन् होइन।
के अरे?
यस्ता तिघ्रा तिघ्रा दुखेको
कति बढ्दै बगाउँदो रहेछ क्या, सानो सानो
मालिस गरिदिनु।
सुन सुन सुन, एकछिन सुन, एकछिन सुन
खोलामा बनाए चाहिँ बगाउँदो रहेछ।
के भन्ने फेरि?
न, एकछिन सुन, एकछिन सुन न, सुन न।
कहाँसम्म हिँड्ने? रमेशले पुऱ्याउन आएन?
लौ जा।
के हो कुरो?
गुम्बा अरे रमेशले पुऱ्याउन आयो अरे, लु के हो?
होइन, साथी घर परिवारको कुरो हो, म्युट गरिदिएँ मैले।
एकछिन म्युट नगर्नु, एकछिन म्युट नगर्नु, कहाँ तिघ्रा तिघ्रा दुखेको छ भने पो सुनेको थियो मैले।
अनि हिँड्दा ओह्रालो झर्दा दुख्दैन त नि।
हजुर।
तर लक्ष्मी दाईलाई चाहिँ खुब ठनास्न मनपर्छ होइन अरूको कुरा।
तपाईँले तिघ्रा दुखे पनि पिँडुला दुखे पनि अब त्यो जाँगेतिर दुखे पनि के गरिदिने हौ तपाईँले यार?
अनि गुम्बा पुगेर आएको मान्छेको तिघ्रा दुख्दैन भनेको तपाईँले यार, गुम्बा पुगेर आउनु त त्यो उकालोमा चढेर।
तपाईँहरू ल्याङ्गे हो क्या, म्युट हान्ने मान्छे चाहिँ ल्याङ्गे नै होला मैले भन्नु।
अनि पुऱ्याउन आएन भन्छ, अनि कुरो त अनि के त अनि?
सुन्नुहुन्न दाइ, त्यस्तो सुन्नुहुन्न, अरूको कोही सुन्न पर्ने।
जाँगे नै दुखे पनि तपाईँलाई के त यार लक्ष्मी दाइ, किन सुन्नु भयो भन्नु त?
दुख्छ के?
सुन्न हो नि त यार, के भयो सँग त।
के
अनि के हो यता मान्छे नै भागेछन् त
एकछिन सुन्न हो नि यार। तपाईँहरू राम्रो कुराहरू त कहाँ सुन्न दिनुहुन्छ र हामीलाई?
जेसुकै भन्नु, गुम्बा पुगेर आउँदा त्यो उकालो ओह्रालो चढ्दाखेरि दुख्ने भनेको तिघ्रा नै हो पहिलो
तपाईँहरू बोलेर हो क्या
लक्ष्मी दाई,
नम्बरमा।
तपाईँहरू।
यहाँ कुरा के आयो भनेपछि सके जेनजी किन्नु।
अब किनौ भन्यो भने यिनलाई रिमुभ हानिदिन्छु है, मैले अहिले भन्दैछु, किनौँ भन्यो भने चाहिँ यिनले 2500मा बेचौँ भने अहिले आएर किनौँ भन्ने, अब 200 अङ्क बढेपछि बोल्नु
ए त्यस्तो त्यस्तो गर्नुहुन्न त तपाईँ हामी त।
कुन आइडी पनि भएको के भयो, आइडी भएको?
बोल्नु उक्लाजी, मजाक पो गरेको त यार। उक्लाजी भन्नु न, मजाक गरेको हौ।
भाग्यो दाइ, भाग्यो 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 केटा।
एकपल्ट सोध्नु पर्यो है।
अहिले मात्रै होइन, हामीले चाहिँ यो मोडमा बसिराख्ने साथीहरूले एउटा स्ट्यान्डर्ड चाहिँ बनाउनु पर्छ होइन। के भने यो कारोबार समयदेखि अन्य समयमा नि यहाँ फलानु कम्पनी किन्नु र बेच्नु भन्यो भने त्यो मान्छेले डाइरेक्ट रिमुभ हानिदियो अथवा तल राखिदियो हुन्छ होइन।
म भोलि आफ्नै रुम खोलेर केटाहरूलाई शिवम किन भनिदिन्छु दाइ, एलेक्स दाइ।
हुँदैन हुँदैन।
अझ त्यो मान्छे झार्न तान्न मिल्ने बनाउनु पर्यो क्या, त्यो आफै आउने भन्दा पनि त्यस्तो गर्नुपर्छ
होइन, यस्तो हो।
ल ल ल, हुन्छ त, नो निडेड होइन, एभ्री वान can.
क्या। चार हेरेर नभए च्याट गर्छन् के गर्छन्।
लक्ष्मी दाई, कुरा के उठ्यो भनेपछि सके जेनजी किन्नु गरे, नसके जेनजीलाई हेर्नु गरे, नत्र भने।
ल ल ल। खोला बगाइदिनु।
यस्तो इलेक्सी, तपाईँले अलिक सही हो, तर रोक्न सकिन्न।
अब यही उक्ला भयो हेर्नु अब दिनभरि अब।
होइन, यस्तो हो कुरा के हो भने, होइन, कुरा यसरी बुझ्नुपर्छ यहाँ। कुरा अब मान्छेलाई गाह्रो लाग्ला सुन्न, न अप्रिय लाग्ला, तर स्पष्ट कुरा के हो भने केही साथीहरू आफ्नो ओरिजिनल आइडी ओरिजिनल आइडेन्टिटीमा आएको छन् होइन, केही साथीहरू पुरै फेक आइडीमा आएको छन् र उनीहरूले हप्तै पछि एउटा एउटा आइडी चेन्ज गरिरहेका छन्। भोलि केही अप्ठ्यारो लिगल इस्यु केही भयो भने त जुन ओरिजिनल आइडीमा छन् तिनीहरूलाई समस्या हुने हो नि, अथवा जुन मान्छे चिनिराखिया छ नि यहाँ, कतिपय त यहाँ 5-7 वर्ष भइसक्यो, न त्यो मान्छेलाई कसैले आजसम्म देखिया छ, न उसलाई कसैले भेटिया छ, न उसको कुनै फोन नम्बर छ, न वाट्सएप नम्बर छ, न फेसबुक छ, केही न केही।
ए कार्कीजी, अनि ए कार्कीजी, हामीले
सिधै हान्छु भन्नुहोस् न दाइ, हान्छु भन्नुहोस् न सिधै।
हो।
अब हामीले त्यहाँ यहाँ कसैको म्युट खोल्न पनि मिल्दैन, कसैलाई म्युट गर्न मिल्छ, म्युट खोल्न मिल्दैन। हामीले अर्काको म्युट खोलेर अर्काको घरको कुरो सुने त होइन नि।
हो हो हो, त्यो चाहिँ हो, त्यो
अब त्यो घरको
को
चाहिँ हो है
कुरो छुट्टै कुरा हो
भने
लक्ष्मी दाई, त्यो चाहिँ हो।
कि त्यो घरको कुरो भनेको
यो धेरै
जबरजस्ती
हेर्नुहोस्,
टेन्सन नलिनुहोस्
प्राइभेट पर्सनल कुरो भयो।
सुनाउन पर्छ यार, के साह्रो।
शेरबजारमा। ए यस्तो हुन्छ, छोटी छोटी बात के के भन्थ्यो नि, एउटा छ।
म्युट चाहिँ नहान्नु होइन, म्युट नहान्नु।
हामीले म्युट
बडे बडे देश।
अब
म्युट हान्न मिल्छ, हामीले म्युट खोल्न त मिल्दैन नि, अर्काको घर सुने होइन।
एउटा राम्रो कुरा के छ भने एउटा राम्रो पक्ष कुरा के छ भने एलेक्स सर, हामीले बोलिराखेको कुराहरू दुई तिनवटा युट्युब च्यानलबाट गइराखेको छ होइन।
हामीले सुनै नपाउने त अरूले बोले भने बोल्यो भने हामी सुन्नै नपाउने।
अनि त्यो भएको हुनाले प्रुफ त्यहाँ अलरेडी त्यो युट्युब च्यानलमा पनि डिलिट भएको छैन, भिडियोहरू सबै त्यहीँ छन् होइन।
उम्।
अनि भोइसबाट पनि अहिलेको प्रविधिमा चाहिँ भोइसबाट तपाईँ
त्यस्ता कुरा छोडिदिनुहोस्, त्यस्ता कुराहरू हावामा उडाइदिनुहोस्,
ए त्यो सुन्ने
नचलाउनु यहाँ कुरा
त्यस्ता कुराहरू।
अनि
भोइसबाटै त्यो
छोडिदिनुहोस्।
पानी छम्किने हो,
मान्छे को हो, त्यो मान्छे तपाईँको
यहाँ कुरा के उठ्यो भनेपछि हेर्नुहोस्,
त्यसरी कामै छैन क्या त्यो।
इन्टरपोल लगाएर त्यस्तो तपाईँलाई डर छ
कुरा के उठ्यो
त्यस्ता
भने
भनेपछि सके जेनजी किन्ने गरे, नसके जेनजी हेर्ने, नत्र भने जेनजी
इन्टरभल निर्बल प्रधानलाई लाउनु त्यसो भए त इन्टरपोल निर्बल प्रधानलाई,
तपाईँको एक हप्ताभित्रमा करापच्याप हुन्छ कि बुझ्नु।
सरकारलाई सपोर्ट नगर्ने गरे।
निर्बल प्रधानलाई लाउनु त्यसो भने इन्टरपोल।
कुरो के हो होइन, सके जेनजी किन्ने गरे हेर्नुहोस्, सके जेनजी किन्ने, नसके जेनजीलाई हेर्ने गरे।
ए तेरि यार। ए छोडिदिनु
त्यति
यस्तो हो।
हौ त्यो जेनजी अहिले के रात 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 आज राति नै किन्ने हो भने।
पनि भएन भने जेनजी।
त्यसकारण डराउनु पर्दैन साथीहरू, ढुक्क हुनुहोस्, केही नहुन्जेल केही नि हुँदैन, ढुक्क हुनुहोस्।
नझारौँ न यार मान्छे त, मान्छे त नझारौँ यार।
ए एउटा कुरा कतिपल्ट भने त यार, एकछिन बस्नु, एकछिन एकछिन आराम गर्छन्।
ल ल ल।
उक्ला पान खाएर आउनु।
लक्ष्मी दाइले पान खान पठाइदिनु उक्लाजीलाई ल।
तराईतिर धेरै खान्छन् पान त, उता कर्णालीतिर त अलिक कम खालान् नि।
ए झार्दै रहेछ।
कर्णाली भने होइन त उल्काजी?
अँ, पान जानु, पान लिएर आउनु, एउटा मलाई पनि ल्याइदिनु है।
पान बनारसवाला, टुट जाए बन्द अकल का ताला। पान होइन, उसले त गुड्कै खान्छ होला नि।
होइन, मेरो कुरोमा कसैले एन्सर दिने शङ्कर दादा
हाम्रो शङ्करजीलाई पुरा गीत फुरेको फुरे छ शङ्करजीको गीत।
ल शङ्कर दादा, एलएस कार्की, बिएसजी, यो कुरोको एन्सर दिनुहोस्।
हजुर भाइ।
सम्धि पनि आउनु भएको छ। पाँडे पाँडे बा, प्रोफिट भाइ, अहिले जुन भाउमा छ यो बर्खा सकिएपछि हाइड्रो पावर त्यो भाउमा पाइन्छ कि पाइँदैन, त्यति कुराको एन्सर चाहियो मलाई।
दसैँको अगाडितिर सबै कम्पनीहरू अहिलेकै मूल्यमा पाइन्छन्।
पनि हाल्नु
अहिलेको भन्दा अलिकति 10 लाख रुपियाँ माथि पाइहाल्ला, सबै पाइन्छ।
कहिले कहिलेतिर?
पाइँदैन।
दसैँभन्दा ठ्याक्कै अगाडितिर।
कहिलेतिर?
दसैँभन्दा अगाडितिर अलि तल पाइन्छ।
यो भाउमा पाइन्छ?
अहिलेभन्दा तल चाहिँ पाइँदैन दाइ, अहिलेभन्दा 10-20 रुपियाँ माथि चाहिँ पाइन्छ।
10 रुपियाँमा 4-5% माथि पाइन्छ।
लक्ष्मी दाईको त्यो के अरे हाइड्रो पावरमा के अरे हाम्रो बाढीको प्रभाव अब सिद्धियो त्यसो भए।
हेर्नुहोस्,
2-4%।
मोडहरूको दादागिरी भयो है, कहिले म्युट हान्ने कहिले होइन के गर्ने, यो दादागिरी भयो।
अनि लक्ष्मी दाई पक्कै पनि है, बजारमा सुन्नु है, बजारमा यदि सुइँ आएन, बजार अझै तले आउँछ भने त अब कहाँ आउँछ राम जानुन् है। नत्र भए नत्र भए हेर्नु, नत्र भए अहिले जुन
आचार्यजी, यो नेपाली ए
अँ,
प्राइसमा छ।
ए ए पहुन त पाँडे भा, यो नेपालीजी के भएका के के लेख्छन्, म त के देख्छु, नेपालीमा लेखा हो कि इङ्ग्लिसमा लेखा हो, मैले पढ्न जानिनँ।
के लेख्नुभयो अन्त?
म चाहिँ नि विरोधी थिएँ नेप्लिजीलाई, कट्टर चाहिँ नि त्यो तालिबानी बनाएर निकाल्ने यार मैले।
ए ए भने अँ।
के भयो नेपालीलाई, के भयो अचेलभरि के भएको यस्तो? ए सम्धि के हो, सम्झाउनु त एकपल्ट।
क्या हाम्रो दाइ के हो कुरो?
होइन नेपाली।
तर रमिता दाईले अझै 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 पुगेन क्या रमिता दाई, अझै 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 तालिबान भन्नु पर्यो।
शिवम सिमेन्ट डल्लो पऱ्यो क्या बुढाको? हाम्रो बुढाको सिमेन्ट सिमेन्ट थियो त्यो शिवम सिमेन्ट डल्लो पऱ्यो हो र भने बुढाको एकदम तनाव छ त यार आजकल त।
शिवम सिमेन्ट डल्लो पऱ्यो भन्दा पनि उक्लाजीको एक तलो गयो।
कमेन्ट त।
यो लेखाइ हेर्दाखेरि नेपाली दाईको दुई तलाले भ्याउँदैन जस्तो लागिरहेको छ है मलाई, किनभने त्यो मान्छेको फ्रस्ट्रेसन देखिन्छ हेर्नु, केही न केही चाहिँ छ हेर्नुहोस्।
नत्र यसरी गाली गरिँदैन क्या।
उत्तिखेर पोजिटिभ हुने उत्तिखेर नेगेटिभ हुने त्यस्तो भएन है नेपालीजी तपाईँको।
त्यो केही न केही छ हेर्नुहोस्।
नेपोलीजी, टेन्सन लिनु पर्दैन, सोनाको लगिन खुलेपछि हामी सँगै जाने हो सबै।
सुन होइन, शिवम हो नि दाइको त गजबको फन्डामेन्टल शिवम
ए तपाईँहरूले हेपेको 60 लाख त सिजिटी तिर्नु भएको छ अरे नेपाली दाइले, 60 लाखको सिजिटी।
हो नि त।
60 लाख सिजिटी मात्रै 60 लाख अरे ल।
के छ त अनि?
कोही छ।
प्रफिट भाइ त बेहोसै हो नि क्या, डल्लो पऱ्यो खान लमिता दाई भन्दै थियो त। अनि के अरे नेपाली दाई भन्दै थियो त प्रफिटले। के हो यो कुरो?
होइन।
क्या ए सम्धि।
होइन, प्रफिटको पोर्टफोलियो भन्दा नेपालीको सिजिटी धेरै आयो यहाँ, के हो कुरो?
त्यही त, 60 लाखको सिजिटी अरे त के हो कुरो? अनि त्यो 60 लाखको सिजिटी, 60 लाख सिजिटी तिर्दा त्यसको नाफा कति हुन्छ भन्नु त? 7.5ले त्यति आयो भनेदेखि अब 93% चाहिँ कति हो त? 60 लाखको 93% कति हुन्छ भन्नु त?
हाम्रो सरकारप्रति हाम्रो के अरे रमिताजी पोजिटिभ हुँदै जानु हो।
60 लाखै सिजिटी चाहिँ होइन, 60 लाख सिजिटी होइन, 60 लाख नाफा हो।
अनि हाम्रो के अरे हाम्रो
पर्खनु न बजेटजी, एकछिन पर्खनु त, यहाँ हिसाब गर्नु पर्यो। 60 लाख सिजिटी तिर्ने मान्छेको नाफा कति हो?
दाइ हिसाब गरिहाल्ने र 60 लाख नाफाको चाहिँ तिरेको छु भन्नुभएको अरे। हिसाब निकालिहाल्ने र।
60 लाखको हो कि 60 लाख चाहिँ सिजिटी तिरेको हो?
होइन होइन, त्यति को चाहिँ तिरेको अरे, 60को चाहिँ तिरेको अरे।
होइन, उहाँलाई स्ट्यान्डर्ड चार्टर्डहरूले राम्रो दियो नि।
त्यति नाफाको चाहिँ तिरेको अरे, तिर्नुभएको।
भयो दाइ, 8 करोड फाइदा।
या नाफा दिएको तनाव
रमिता सर पोजिटिभ हुँदै जानुभयो सरकारप्रति।
8 करोड, 8 करोड फाइदा हुनलाई पोर्टफोलियो कतिको हुनु पर्यो?
अब हाम्रो नेपोलीजी चाहिँ नेगेटिभ हुँदै जानुभयो, उल्टो भयो क्या यो मिले छैन।
गर्ने नि त्यही हो, गर्ने नि त्यही हो क्या, चेलाहरू भड्काउने।
7 करोड 40 लाख।
अनि आफू सुरक्षित रहने।
हेर त हिसाब निकाल्नु भएको फेरि जम्मैजनाले होइन क्या।
तपाईँलाई थाहा छैन, रामकुमारी झाँक्रीले माधव कुमार नेपाललाई लतार्दै लगेर पार्टी खोलाइ आखिरी आफू नै एमालेतिर फर्की, त्यस्तो त हो नि।
अनि उहाँ 6 वर्ष पुरै राष्ट्रिय सभा सदस्य होइन?
यो रमिता र के अरे हाम्रो सर चाहिँ बालेन्द्र जस्तो लाग्छ है मलाई।
अनि
भनेपछि हाम्रो के मार्साबलाई चाहिँ मैले चाहिँ हली नै बनाएको भन्न खोजेँ के हो रमिता सर?
बालेन्द्र रवि लामिछाने।
के मार्साब त्यत्तिको हली हुने मान्छे हो र भने केही न केही छ क्या भित्र, कुरो भन्नु मिल्दैन।
रामकुमारी झाँक्रीले जस्तो तिकडमबाजी लाए नि यस्तो सङ्कटको बेलामा उहाँ माननीय पड्काइन्। चुनाव जित्न मिलाएरै हुन्थ्यो, अहिले अब बरु डाइरेक्ट उतातिर गएपछि आनन्दै त भयो।
अमरेश प्रवृत्ति बढ्या हो कि खै कुन्नि, अब त्यो एका एक्सट्रिम भयो त।
तर त्यो कति वर्षको हुन्छ त्यो कार्यकाल चाहिँ राष्ट्रिय सभामा 5 वर्षै हो?
6 वर्ष, 6 वर्ष।
ए झन् मजा रहेछ नि।
डाइरेक्ट 6 वर्ष हो।
खबर चाहिँ खाइन् नि ड्याङ्गै।
बस।
6 वर्ष, 4-4 वर्ष, दुई दुई वर्षमा चाहिँ हुन्छ, एक एक तिहाईको चाहिँ म्याच सकिन्छ।
होइन होइन, दुई दुई वर्षमा हुने भनेको त सुरुकोमा थियो, अब त जसको पनि अवधि 6 वर्ष टुङ्गेर बिदा हुने हुन् हुँदाखेरि त।
ए।
होइन, उनको डिसिजन पनि राम्रो हो नि त, किनभने घन्टे।
त्यही त, राष्ट्रिय सभाको चाहिँ 6 वर्ष कार्यकाल हुने होइन, फेरि त्यो अर्को बाँकी रह्यो फेरि 6 वर्ष हुने हो र?
राष्ट्रिय सभाको सदस्यको हो, राष्ट्रिय सभा त अनिश्चित के भन्छ पर्मानेन्ट हाउस हो।
होइन होइन, जस सुरुमा होइन, सुरुमा राष्ट्रिय सभा गठन भएको थिएन नि, सुरुमा राष्ट्रिय सभा गठन भएको थिएन, सबैजना एकैचोटि नियुक्ति भएका भएर अनि 18 जनाको हकमा त्यो चिट्टा तानेको कसैको।
त्यही त, अहिले कार्यकाल अहिले अहिले थपिएकाहरूको त 4 वर्ष होला नि त दाइ, 6 वर्ष होइन र टोटल कार्यकाल?
6 वर्ष, 6 वर्ष, 6 वर्ष, 6 वर्ष, सिधै 6 वर्ष।
6 वर्ष हो। 2 वर्षमा चाहिँ एक तिहाई खाली हुने हो क्या, अटोमेटिक खाली हुँदै जाने हो क्या।
हो, अटोमेटिक खाली हुन्छ, फेरि फेरि 18 जना आउँछन्, त्यस्तो हो कि।
मेम्बर आयो एलेम्बर।
आउँछ तिनीहरूको 6 वर्ष होइन, अनि फेरि अर्को थपिन्छ, तिनीहरूको पनि 6 वर्ष हुन्छ, दुई दुई वर्ष खाली हुँदै जाने हो क्या, 18 18 जना।
हो हो हो। त्यो मान्छे सुरुमा युवराज युवराज खतिवडाको पालामा भएको चाहिँ के हो भने सुरुमा सबैजना एकचोटि नियुक्ति पाएका भए अनि तिनी भएपछि एकचोटि भएका हुनाले अनि कसको पालो कुर्ने भन्दा चिट्ठाले गरेका चिट्ठा जो जो पऱ्यो पऱ्यो कि 4 वर्ष 6 वर्ष 2 वर्ष गरे अनि त्यो अनुसार सुरु गरे कि।
अँ दुई चार छ, जसले छ ताने 6 वर्ष भयो, जसले दुई ताने 2 वर्ष भयो सुरुमा चाहिँ।
उम्, अँ, सुरुको चाहिँ भए हो, अरू बेला त अब कन्टिन्यू जाने हो नि त, अविच्छिन्न हो नि त त्यो त।
चिन्ह हो, एक तिहाई एक तिहाई मात्रै हो।
पनि 5-5 करोड कमायो होला साथीहरूले, 4-5 करोड 4-5 करोड बाटो सरकार आएपछि कमाएको होला नि जस्तो लाग्छ मलाई पनि होइन। किनभने बालेन सरकार आएपछि त मार्केट त लगभग 500 अङ्कले बढ्यो नि त। 300-400 अङ्कले बढेपछि लगभग लगभग सबैले 5-5 करोड त कमायो होला।
एकछिन राजेश हमालजी, एकछिन अब हाम्रो भूमिजीजी आउनुभयो, एकछिन विरोध गरौँ न सरकारको यार।
बालेन सरकार आएको बेला होइन शङ्कर दाई, काङ्ग्रेस र एमालेको सरकार बनेको बेला गयो नि त।
होला कि नहोला होइन। त्यो बालेनले चाहिँ नि त्यो थापाथलीमा सुकुम्बासी बस्तीमा बसेर मार्सीत गाँजा खान्थ्यो अरे, अनि त्यहाँ दुईवटा केटाहरूसित फाइट परेछ, त्यही बदला लिएको मेयर हुँदाखेरि डोजर लिएर गएर त्यो बदला अहिले पुरा गरेर भन्छन् त के हो?
कुरो त्यो त आज।
मिल्यो नि भाइ।
त्यहाँ हो र, त्यहाँ हो र, घर घर छेउमा भन्छ त अनि फेरि घर घर छेउमा।
कन्सपिरेसी थ्योरी भएपछि जे बनाउँदा नि मिल्छ भाइ। अझ बेन्चमा बस्नेले चाहिँ पेन्सिल पेन्सिल घोप्दै मार्दै पनि होला नि त। के होला, सरकार आएपछि मार्दैन होला त?
होइन, पुरै विवाद भएको थियो, त्यही विवादको बदला लिनलाई पहिला डोजर लाग्यो त नसकेर अहिले डोजर लाएर भने आफ्नो चाहिँ नि इगो पुरा गरौँ भन्ने कुरा आयो। यहाँ कुरो के हो? मैले त तपाईँहरूलाई सोधेँ, थाहा छ हजुरहरूलाई थाहा होला अब भन्ने कुरो।
यसले खतम बनाइदिएछ दाइले यार। बालेन सरकार आएपछि चाहिँ खतम भएको छु म। जेनजीमा लाएँ, भाइले नि खायो, पिसिआइले नि खायो, नराम्रोसँग खायो। साथीहरूले पैसा कमाएछ नि यार। आफ्नो त साला भएको पनि नाफाबाट नि घटेर उल्टो माइनस गएको।
बालेन सरकार आदेखि खतम भएको होइन शङ्करजी, यो सिस्टम बिग्रेको थियो, त्यो अब सुधार्दाखेरि हामी मुछिएको यति भन्नु। ट्र्याकमा ल्याउँदाखेरि हामी मुछियो, हामी सर्वसाधारण मुछिएको के यति हो।
ट्र्याकमा ल्याएछ भनेपछि अब लेफ्ट राइट लेफ्ट राइट गर्ने त होला नि ट्र्याकमा आएपछि त।
रवि सर, एउटा मैले एउटा एनालाइसिस गरेको 2950 कटेसी घुमे त्यो यो बजारबाट, यो क्लब हाउसबाट आउट हुनुहुन्छ है, यति चाहिँ बुझ्नुहोस् है।
कालजिरो बुढाले फेरि हँसाउँछन् बिहान।
पोजिटिभ भएर आएछ एक हप्ता।
फस्ने हो के बजारमा सबै फस्ने हो।
काकुती बाजे फेरि एक हप्ता पोजिटिभ हुन्छ भन्दै आयो नि। यी बुढेसकालमा किन सिउरी खेल्न आउनु पऱ्यो? सोमबारे बजार रातो हुन्छ अनि थाहा पाउँछन्।
एकै एकै दिनमा मान्छेहरू यत्रो पोजिटिभ भएपछि सोमबार त भर छैन है।
होइन होइन शङ्कर दाइ, यो महिनौभरि महिनौभरि बजार झर्दा चाहिँ चुप लाएर बोली ननिस्किनेहरू यसो एक दुई दिन बढेपछि चाहिँ उग्र हुँदै आएको देख्दा पनि अचम्म
सोमबार रातो भयो नि मङ्गलबार रातो घटी हुन्छ, फरक पर्दैन।
हो।
लाग्छ हौ मलाई त। के गर्नु हौ।
त्यो लास्ट लास्टमा चाहिँ यसो 10-20 किता 50 किता तानिदिएर नि 10-20 रुपियाँ बढी बढेपछि साथीहरू पुरै हौसिया छन् यार। अर्को त्यो आइतबार के अरे सोमबार खोल्ने बित्तिकै त्यो 20 रुपियाँ ठाउँमा आइहाल्छ अनि हेरे हेरे यस्तो तालले हुन्छ।
ठ्याक्कै।
2200को 1900 2000को इन्डेक्समा आएको 4-5 अर्बले अहिले 2700को 2600को इन्डेक्समा 80 पोइन्ट बढाउँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ है।
2900।
यस्तो दिन आयो, यस्ता दिनले बुल जान्छ अरे अझै कठै।
5% बढ्दाखेरि साथीहरू पुरै four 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 four.
2950 गएपछि डेढ हाम्रो घुमन्तीजी डेढ महिना हराउनुहुन्छ है, यति चाहिँ मैले बुझेको छु, अरू भन्दिनँ म।
घुमन्तीजी त आइरहनु हो, त्यसो नभन्नु। घुमन्ती त उहाँ क्लब हाउस उहाँ पुरै फुटबलदेखि लिएर घुमन्तीजी कहीँ आउट हुनुहुन्न।
मार्केटबाट प्रफिट बुक गर्ने अनि दुई बिघा जग्गा तराईमा हानिहाल्ने, दुई बिघा हानिदिइहाल्ने, फेरि फेरि आउने 2900मा जाने, फेरि दुई बिघा हानिदिइहाल्ने।
अनि डेढ महिना हराउनुहुन्छ, डेढ महिना, डेढ महिना, डेढ महिना।
कहाँ हराउने? हराउनु भएन।
जब बुल आउने बेला भएपछि अनि क्लबमा आउने, अनि कोट्याउने हो।
घुमन्तीजी भनेको क्लब के अरे फुटबलै घुमन्तीजीले चलाउनु भयो। अनि घुमन्तीजी फुटबलदेखि लिएर सेयर बजारदेखि लिएर सबैमा हुनुहुन्छ।
के हो भने कालीमाटी कोट्याउने कोट्याउने हो।
तपाईँ अपडेट नभएको होला कागुजी, घुमे सबमा अपडेट हुनुहुन्छ।
म अपडेट म म हरेक दिन अपडेट भएको छु। उहाँ ठ्याक्क बजार खसेर अरूको रुवावासी भएपछि उहाँ कोट्याउन आउनुहुन्छ, कालीमाटी कोट्याएपछि कोट्याउन आउँछ उहाँ, डेन्जर हुनुहुन्छ, मलाई थाहा छ कि।
यो कि झन् सान्त्वना दिन आएको हे तेरिका, अब यस्तो भनेपछि त।
आयो भनेपछि हेर्नुहोस्, सके जेनजी किन्ने, नसके जेनजीलाई हेर्ने रे। हेर्नुहोस् त्यस्तो।
कतिपल्ट भने यार, पाँचपल्ट भइसक्यो उ त।
कागुजीले के घुमन्ते सर भनेको?
त्यो होइन, एउटै कुरा कतिपल्ट भने त्योभन्दा अर्थ आउँदैन।
एउग्ला यो हाम्रो काउकुती बुढालाई सम्झ।
अस्ति अस्ति खाऊ घन्टे बुल, अस्ति अस्ति खाऊ घन्टे बुल।
होइन, कागुजीले के भन्न खोजेको?
त्यो अब यही हो।
हाम्रो घुमन्तीजी भनेको हाम्रो शेरबजारको शेरबहादुर भन्ने सोध्नुभयो, के भन्न खोज्नुभएको?
सोचे आउनु खाली।
उहाँ डुम्री मुसो हो, उहाँलाई शेरबहादुर भन्ने म डुम्री मुसो हो। सिजन लागेपछि उदाउने।
दुर्गेश थापाको रिक्वेस्ट आयो यार फेसबुकमा, के गर्ने हो भुवन दाइ?
दाइ, कुरा के भयो भनेपछि हेर्नुहोस्, आफूसँग भएकै त्यही, अब के कुरा गर्ने त, भएकै कुरा त्यो अब आफूसँगै भएको कुरा गरौँ भन्ने हो। हेर्नुहोस् लक्ष्मी।
पान खाएर आएछन्, च्याप च्याप पार्न थाले, मुखमा पान हालेछन्, च्याप च्याप पार्न
त्योभन्दा।
अनि
यो पर्फिट भाइलाई
थाले।
अघि पान खान जानु भने होइन त।
दुर्गेशको आयो अरे। पर्फिट भाइ, दुर्गेश घर कहाँ हो थाहा तिमीलाई?
ए को र दुर्गेश हामी चिन्दैनौँ। हेर्नुहोस्, एआई भइसक्यो अब त, एआई दुर्गेश भइसक्यो अब।
हरेक एआईहरू एआईले दुर्गेश बनाइहाल्छ नि। अब त्योभन्दा पनि यो जेनजी भन्ने छ होइन, जेनजी भन्ने स्टक आफूसँग छ। अब त्यो कुरा गर्न नमिल्ने हो त? अब हेर्नु होला, हेर्नुहोस् तपाईँहरू माथि होला।
के हो कुरा नमिल्ने
चप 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 चप।
जेएनजीले अब जेएनजीको कुरा त गर्ने हो नि।
हो, हामी त जेनजी सरकारलाई सपोर्ट होइन, जेनजी छ अब कि जेनजीले होइन, अब कि जेनजी नमान्न पर्यो, जेनजी सरकार नमान्न पर्यो होइन।
बोल्न त मिल्नु। जेन्जी सरकार अरे दुई दिन भयो।
जेएनजी सरकारलाई सपोर्ट नगर्ने उल्काले जेएनजी स्टकलाई मात्रै सपोर्ट गरेर हुन्छ?
किन गर्ने, किन गर्ने, किन गर्ने?
अन्त जेएनजी स्टकलाई किन सपोर्ट गर्ने हामीले?
हाम्रो सम्पत्ति, हाम्रो सम्पत्ति सकियाउने, हाम्रो।
जेएनजी स्टकलाई पनि सपोर्ट गर्ने होइन हामीले।
नझार्नु के, उक्राले कहिले नराम्रो शब्द
खै फेरि बल्ल बल्ल के
मिठो कुरो
बोल्दैन।
भयो?
पाइरे भनेर झम्टदा क्वाप्पै खाँदाखेरिमा ज्यानै जान्छ माछाको जसरी।
झार्नु हुँदैन। होइन।
त्यस्तै केही कुरा पनि क्वाप्प खान र जब झप्पै बोलिहाल्नलाई हुँदैन, होसियारीपूर्वक नै काम गर्नु पर्ला भन्ने कुरा माछाबाट पाएको ज्ञान हो।
चाहिँ मैले खाएकै हो 950 तिर क्वाप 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 ल्याउनुहोस् ल्याउनुहोस् गरेर खाएको।
क्वाप क्वाप त कुकुरले गु खान्छ होइन, पहिला पहिला सानो
अब फेरि हाम्रो शङ्करजीले
उक्ला
बच्चा।
दिनुहुन्छ अब एकछिन पछाडि यार।
लास्ट आउँछ यार उक्लाले।
फेरि कैलाशपति।
रेकर्डै सकिन दिनुहुन्न यार तपाईँहरू।
मेरो मेरो होइन विवेकजी, त्यो मैले एउटा पठाइदिन्छु तपाईँलाई होइन, एउटा भिडियो पठाइदिन्छु त्यसको त्यो बिचमा म त्यसको गुनै खाइदिन्छु भन्ने खालको चाहिँ जोड्नु न। त्यो त्यो उसको छ नि बालेनजी त्यो म गुनै खाइदिन्छु भन्ने वाला।
त्यो उग्र धेरै उग्र पनि हुँदैन क्या, त्यस्तो उग्र पनि हुँदैन।
छ छ, तर उहाँले नि भनेको छ। पठाइदिनु पठाइदिनु, भ्याइदिनु हुन्छ।
कसले उक्लाले नै भने।
अँ।
होइन त्यो उसको छ नि एउटा बालेनले जित्यो भने म त्यसको गु खाइदिन्छु भन्ने खालको जोड्नु नि त, के थियो नि एउटा जडले।
त्यही त के अरे त्यो। उम्। अनि विवेकजी
उक्लाले पनि
बालेन।
के अघि
ढेँडो खाँदै क्वाप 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 क्वाप, ढेँडो चाहिँ क्वाप क्वाप क्वाप, त्यो मासुको झोलमा क्वाप क्वापको चोप्दै खाँदै क्वाप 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 गरेर खान्छ के।
सक्नु न।
चाहिँ लगानी गर्दा यहाँ
होइन, मादल बजाउन जाऊ
झार्नु चाहिँ हुँदैन होइन।
लगानीकर्ता गलत छन् कि लगानी गर्ने ठाउँ गलत होइन यो।
साथीहरू होइन, धेरै ल्याङल्याङ नगर, मादल बजाऊ गएर।
के भयो, सबैजना बोल्नुभयो एकैचोटि, केही बुझ्यो नि त।
कुरालाई झार्नु चाहिँ हुन्न, म्युट चाहिँ हानिरहनु पर्छ क्या त्यो
अनि
हो हो।
अलिअलि एक्सप्रेसमा जान्छ कि।
हाम्रो अनि हाम्रो क्लब हाउसको चौतारीमा हामी छौँ अहिले चाहिँ। हामी पानी आए पनि भाग्नु पर्दैन, यहाँ चाहिँ पानी आए पनि रुझिन्न।
मरे डराइँदैन, मरे भागिँदैन, जेनजीबाट मरे भागिँदैन हेर्नुहोस्।
छोड्दैन क्या उक्लाले, चाहिँ छोड्दै छोड्दैन जति गाह्रो।
भाग्दै भागिँदैन।
क्वाप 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 खाने हो।
अनि उक्ला ब्रो त्यो त्यो एसआइपिडी 300 कहिले हो?
300 आउन दिएनन् हेर्नुहोस्, 500 आयो त मै पनि फुल्ली फुल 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 फेजमा एभरेज गर्ने भनेको थिएँ होइन वीरेश गुरु, 500 आउनै दिएनन् होइन, त्यहीँबाट फर्काएँ।
अँ।
त्यो ठिकै छ, तर जेनजी गजब छ, फुल पेजमै एभरेज गर्न पाइयो हेर्नुहोस्।
के बजाउँदै हुनुहुन्छ फेरि?
मार्केट जति ठुलालाई जति जो मार्केट चलाउने भन्नेलाई पक्रे पनि जे गरे पनि मार्केट ठाउँमा आएपछि फर्किँदो रहेछ।
अब टेन्सन छैन हेर्नुहोस्, भट्ट दाइ छुट्ने कुरा उठिसकेको रहेछ होइन। त्यसपछि अब त के हो, अब भट्ट दाइ छुटेपछि त फेरि अनि घाटा साटा लागेका रिकभर गरेर पनि फेरि रिकभर भइहाल्छ नि। ट्याक ट्याक भट्ट दाइ कम्पनी किन्यो, ड्याक्क पैसा डबल बनायो, फेरि छोड्यो हेर्नुहोस्, गजब हुन्छ।
कुन हो त नि उक्लाजी भट्टजीको कम्पनी?
जुन जिएमएलआई हेर्नुहोस्,
के टिफिन भयो र चाहिँ घर खाना खाना जस्तो गरेर चाहिँ सेयर खान्छ भनेर।
जिएमएलआई भन्छन् के हो कुरा।
टिफिन भए होइन क्या, घर चाहिँ खाजा खाना आउने या होटेलमा खाजा खान जाने भन्ने हिसाबले जसरी चाहिँ खाजा के सेयर खाने भन्ने हुँदैन, सबै रोक्का छ।
सप्लाई पनि कम भयो रोक्का भयो भने होइन बेस गुरु।
अनि त्यसरी चाहिँ हेर्न मिल्यो।
हो, अब मात्र 3 लाख बच्यो।
किता किनेर त्यो कम्पनी उठ्दैन, लाखै किता उठाउने मान्छे चाहिन्छ हेर्नु।
कुन दिन भट्ट दाइ आउँछन् मेरा कम्पनी तल झारिदिने, मैले खेल्ने भनेर उडाइदिन्छन् हेर्नुहोस् आएर छुट्यो भने। पाँचवटा सर्किट हान्यो भने त पुग्यो नि, ठाउँमै ठाउँमै पुगिहाल्यो त्यसपछि।
सपना भयो पाँच पटक।
ब्याङ्क ब्याङ्क विरोधी भए पनि ब्याङ्क किन्नेले ब्याङ्क किन्नुहोस्, त्यो पनि नेपाल ब्याङ्क किन्नुहोस् भन्छु होइन। गजब देखिन्छ त्यो। अब के हो, अब फन्डामेन्टल ठिक ठिकै छ भन्छन्, के हो।
त्यसमा नि भट्ट दाइ लाखन्।
होइन, सरकारले 15%मा सर्किट भनौँ, 10% पनि हान्दैनन् अहिले त के भएको यो?
उल्काजी। नेपाल ब्याङ्कमा नि भट्ट दाइ लाखान् भने।
त्यो त थाहा छैन होइन, त्यो त थाहा छैन, तर फन्डामेन्टल ठिक ठिकै छ भन्छन् के के हो कुरा होइन। मलाई त्यो फन्डामेन्टल पनि आउँदैन हेर्नुहोस्, टेक्निकल पनि आउँदैन। दाउ चाहिँ हान्ने होइन, दाउ चाहिँ भट्टै हानिहाल्ने हो भएसम्म। कहिले लाग्छ दाउ, कहिले लाग्दैन होइन। दाउ चाहिँ हान्न छोड्ने।
दाउ हानेर कति कमाउनु भयो, कति गुमाउनु भयो भन्नु न यार।
कमाइयो पनि गमाइयो पनि हेर्नुहोस्, जैसा आया मिजो उइसे उइसे गए होइन, आउँछन् पनि जान्छन्। अब दाउ हानेपछि के हुन्छ त? अलि हाई बेटामा खेल्छु है म हेर्नुहोस्।
दाउ हानेपछि उक्लाजी प्लस माइनस गर्दाखेरि पोजिटिभ हुन पर्यो नि त, कमाउनु त पर्यो त यार। दाउ हाने के अर्थ भयो त्यसो भने?
पोजिटिभ त म पोजिटिभमै छु होइन।
तपाईँले दाउ हानेपछि कमाउनु पर्यो कि यति भयो भने पोजिटिभ प्लस हुनु पर्यो, प्लस हुनु पर्यो कि।
पोजिटिभ त पोजिटिभमै छु होइन। अघिल्लो वर्ष कमाएको यो वर्ष मात्रै गएको हो, उल्टो गरेर उल्टा उल्टा गरेर चलेर होइन। त्यो केही हुँदैन हेर्नुहोस्, कमाउने पनि हुन्छ गमाउने पनि हुन्छ हेर्नुहोस् यो मार्केटमा। अब फेरि म यो चारवटा ट्रेडमा निकालिहाल्छु नि आफ्नो। चारवटा ट्रेड हान्दै हान्यो भने त अनि त्यो घाटा रिकभर स्वाट्टै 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 निक्लिहाल्छ होइन। त्यसको लागि म ढुक्क छु। चारवटा ट्रेडले घाटा निकाल्छ, अरू दुईटा ट्रेड हान्न पायो भने त फाइदा पनि आइहाल्यो नि त। टाइम वेस्ट।
जस तपाईँ मार्केटप्रति एकदम विश्वस्त हुनुहुन्छ। मार्केटले गुमाएको, मार्केटमा गुमाएको, मार्केटले कमाउँछ भन्ने
भनेपछि हामी बजेट दायर उक्लाजीको छलफल आज सुन्नेमा छौँ। हजुर, अगाडि बढाउनु, हामी सुन्छौँ। ल उक्लाजी, बजेट दाईको प्रश्न, उक्लाजीको उत्तर।
होइन, त्यस्तो त्यो एउटैमा सीमित नगरौँ आचार्यजी।
होइन, एकछिन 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 त के फरक पर्यो।
एकछिनमा हुन्छ। त्यही त, तपाईँले मार्केटमा कमाएको छु, यहीँबाट के अरे गुमाएको छु, यहीँबाट मैले भन्नेमा विश्वस्त हुनुहुन्छ।
चाहिँ ढुक्क छु।
मार्केटप्रति पुरै विश्वास छ तपाईँलाई,
म चाहिँ ढुक्क छु, मलाई टेन्सन नआउने पैसा, मलाई टेन्सनै नआउने पैसा हाल्ने हो मार्केटमा होइन, त्यो 10% होइन।
त्यो पनि राम्रो कुरा हो। हजुर।
अरू चाहिँ अन्य लाउने, यहाँ त रमाइलो गर्न आउने हो, यसो लागि पर्ने होइन, खाना रमाइलो गर्ने, यसो दाउ हाने वाला ब्याज स्याज हाल्ने रुपियाँ चाहियो भयो मलाई हेर्नुहोस्, ब्याज हाल्ने रुपियाँ निकाल्ने हो मैले।
यति भ्याउँदै गयो भने त कति वर्ष लाग्छ है उल्का?
हजुर।
एक वर्षमा एक बिघा जति भ्याउँदै गयो भने कति वर्ष लाग्छ टोटलमा सिद्धिन?
कहाँ बिगा भ्याउँछ, बिगा सिगा केही भ्याउँदैन हेर्नुहोस् होइन। कुरा यस्तो हो, ब्याज हाल्नु परेन मैले, अन्य बिजनेसमा निकालेको ब्याज त हाल्नु पर्यो नि त हजुर। टाइम वेस्ट लगेको छु नि त, यहाँ आएको छु, जुवा खेलेको छु होइन।
हो तपाईँले उल्काजी।
मार्केट भनेको जुवा घरै हो होइन के अरे उक्लाजी?
जुवा नै त हो नि, जुवा गर्ने त हो नि।
उक्लाजीले ब्याङ्कको ब्याज ब्याङ्कको ब्याज धेरैचोटि भने यिनले कुन ब्याङ्कबाट लोन ल्याएको छ नि, त्यो कुरो बुझ्न पर्यो यार। एनपिएल बढाउलान् जस्तो लाग्यो मलाई त्यो यार कुरो बुझ्दाखेरि।
एनएमबी ब्याङ्क भने कि एनएमबी कुन ब्याङ्क भन्दै थियो त अस्तितिर? सबै त्यही राम्रै हो, सधैँ त्यही भनेर के कहिले हो उहान छाडिरहेको थियो उल्काजीले होइन, त्यही ब्याङ्क हुनसक्छ सायद।
किन्नु छ भने त हेर्नुहोस्, किन्नु छ भने त नेपाल ब्याङ्क ठिक छ भन्छन् होइन, फन्डामेन्टल रूपमा ठिक छ भन्छन् हेर्नुहोस् भन्न चाहिँ।
ए यहाँ भिस्मे भन्ने कोही छ र माथि स्पिकर प्यानलमा भिस्मे भन्ने?
तिमी त उठ्ला।
हजुर।
लोन खानको लागि कुन ब्याङ्क ठिक छ उल्काजी?
अब हजुरको के छ, हजुरको के छ? मेरो चाहिँ होइन, मेरो चाहिँ अब
ए ए एलेक्स सर, शङ्करजी, भिस्मे भन्ने कोही छ र? भिस्मेले त मुख छाड्छ भनेर कमेन्ट लेखिराख्नु भएछ। कोही छ र भिस्मे भन्ने? यहाँ माथि देख्थ्यो नि त कसैको नाम भिस्मे भनेको।
कोही छ भने बताइदिनुहोस् होइन।
सरलाई भन्नुभयो होला कि बजेट सरलाई।
ए भिस्मेजी हुनुहुन्छ तपाईँ भने भन्नु है।
बजेट भने भनेर।
मैले कहिले मुख छोडेको त्यो सुन्नुहुन्छ रेकर्ड।
होइन होइन, भिस्मेजीलाई भनेको को भिस्मेजीले भन्दै हुनुहुन्छ कमेन्टमा?
अब बोल्नेले के बोल्छन् छोडिदिनु,
भीष्म पराजुली रे को भीष्म पराजुली भन्ने?
ए उहाँको पहिलाको आइडी भीष्म भनेर थियो क्या, छोडिदिनु त्यो कुरो।
ए
त्यही
छोडिदिनु त्यो कुरा
ल ल, मैले
त भनेको मैले।
गर्नु भने अब त्यो त्यस्ता त्यो नचाहिने कुरा गरेर छोडिदिने क्या त्यो कुरा।
ए ल।
मैले त्यही भनेको त नि।
मुख आए होइन, नवराज सर आए भने मात्रै मुख छोड्ने हो क्या, अरू हामीलाई।
कहिले राजनीति गर्छ कहिले हो त्यही त, अनि लक्ष्मी दाले बुझ्नु
ग्रह ग्रह नमिल्ने हुन्छ क्या कसै कसैसँग होइन।
नचाहिने कुरा होइन, नचाहिने कुरा गर्यो भने तपाईँलाई पनि छोडिदिन्छु, केही होइन आपत्ति।
हो।
नम्र सर आउनुभयो
होइन।
सबैजना सरहरू, दाजुभाइहरू, सम्पूर्ण लगानीकर्ता साथीहरू, अब म के भनौँ खास त होइन, तर म पनि आज त यहाँ उपस्थित भइसकेको छु।
भने जोड्ने हो कि?
हाम्रो पुँजी बजारको सबैभन्दा रोचक बहस, बुल र बियरको रणमैदान हाम्रो प्रिय क्लब हाउसमा हेर्नुहोस् उपस्थित म पनि भइसकेको छु। दिनभरिको व्यस्ततालाई सकेर भए पनि अहिले फेरि बेलुका साँझमा उपस्थित भइसकेको छु। धेरै दिनसम्म लगातारको यो गिरावटको निराशा, डर, अफवाह, प्यानिक सेलिङले थलिएको बजार आज भने 81 झन्डै 80 अङ्कको हरियालीसहित मुस्कुराएको त हामीले आज देखेकै छौँ। केही दिन अघिसम्म अब बजार सकियो, अझै धेरै घट्छ, अब त 1800, 2400, 2200, 2513 भनेर हाम्रा उक्लाजीहरूले पनि भन्नुभएकै थियो। सेयर बेचेर ब्याङ्कमा पैसा राख्दा पो राम्रो भन्ने हाम्रा अग्रज सरहरूले पनि जताततै सुनिन्थे। तर आज त्यही बजारले सोच्न बाध्य बनाएको छ हामीलाई। अब प्रश्न उठ्छ, यो अचानक आएको उछालको वास्तविक कारण के होला त? के हिजोसम्म 5% सिजिटी चाहिँ मात्रै तिरे पुग्छ भनेर बेचेर बस्दै गरेका साथीहरू फेरि आज एकाएक धमाधम खरिद गर्न थालेका हुन् त? वा बजारमा धेरै तल झरेर मूल्य नै आकर्षक बनेपछि ठुला लगानीकर्ता तथा संस्थागत पक्ष र हामी साना लगानीकर्ताहरू पनि पुनः सक्रिय भएको हौँ त? वा सरकारका नीति हिजो जस्तै प्रधानमन्त्रीले गभर्नर भेट्नु, नियामक निकायहरूका सङ्केत, ब्याङ्किङ प्रणालीको तरलताको त कुरै नगरौँ, बजारको चाहिँ ब्याजको र ब्याजदरको अवस्था त हामीले विगत एक वर्षदेखि हामीले देखेकै छौँ। यस्तै कारणले लगानीकर्ताको मनोविज्ञान फेरिएको त होइन? यस्तै प्रश्नमा अर्को एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ फेरि, आज कि हरियाली एउटा कतै डेड क्याट बाउन्स भन्ने हल्ला छ नि बजारमा, यो मात्रै हो कि अथवा नयाँ बुल रनको सुरुवात हो त? के यो केवल केही दिनको उत्साह हो वा अब बजारले साँच्चीकै नयाँ उकालो यात्रा सुरु गर्ने सङ्केत दिएको हो त? के भोलिका दिनमा पनि खरिदकर्ताहरू यत्तिकै बलिया देखिनेछन् कि फेरि नाफा बुकिङसँगै बजारमा दबाब आउला त? हामी सबैलाई थाहा छ, पुँजी बजारमा भावनाले मात्र होइन, तरलता, नीति, कम्पनीको अवस्था र लगानीकर्ताको विश्वासले पनि दिशा निर्धारण गर्ने गरेको छ। त्यसैले आजको उत्साहलाई मात्र हेरेर अत्यधिक आशावादी हुने र विगतको गिरावटलाई सम्झेर अत्यधिक निराशा हुने दुवै अवस्थाबाट तपाईँ हामी बच्न आवश्यक छ। लक्ष्मी दाई, तपाईँले आज यो कुरो एउटा भन्नै पर्छ। आजको हरियाली एउटा कुरा भने पक्कै हामीलाई देखाएको छ, बजारमा अवसरहरू साँच्चीकै मर्दैन, धैर्यताको परीक्षा लिइरहेको हुन्छ हामीलाई। त्यसैले आजको यो छलाङलाई लक्ष्मी दाई हामीले कसरी हेर्ने, कि यो बुलको वास्तविक पुनरागमन हो कि बियरहरूको जाल मात्र हो? लक्ष्मी दाई, अब कुन सेक्टरले नेतृत्व गर्न सक्ला त? ब्याङ्क, हाइड्रो, विकास ब्याङ्क, फाइनेन्स, बिमा वा उत्पादनमूलक समूहमध्ये कसले चाहिँ राम्रो पर्फर्म गर्ला अबको आउने स्विङमा? चार्टले के सङ्केत गरिरहेको छ? प्राविधिक विश्लेषण र आधारभूत विश्लेषणबीच अहिले कसको तर्क बलियो होला? यी सबै विषयहरूमा खुलेर तथ्यका आधारमा सम्मानजनक रूपमा राजनीतिक झगडा नगरिकन छलफल गरौँ। आउनुहोस्, आफ्ना विचार, अनुभव, विश्लेषण र तर्कहरू राखौँ। आजको 80 अङ्कको उछाल एउटा संयोग मात्र हो कि नयाँ यात्राको सङ्केत हो? यस विषयमा बुल र बियर दुवै पक्षका धारणा सुनौँ। ल सरहरू, माइक खुल्ला छ, अब गफ गफ गरौँ। ल आउनुहोस्, सबैजना गफ गरौँ। के छ र हाम्रो हेर्नु।
एआईबाट यस्तो पनि बनाउन मिल्छ र भन्नाले के आचार्यजी बोलेको हो कि के हो यार, म त कुरै बुझिनँ यार। तपाईँले बोल्नु
वाह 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 वाह, क्या बात भनौँ न यार पहिला। धन्यवाद धन्यवाद।
राम्रो छ है जे भयो नि आचार्य बोलेको दिने हो तर तपाईँ बोलेको र आचार्यजी यो
होइन, अब यो बजारको त अब उछाल त देखेको हो नि, अब त्यो अब के हो कुरो होइन दाइ, म होइन, एआईबाट हो होला।
त्यही त यार, एआईबाट यस्तो होइन पुरा खतरा तपाईँकै
यो दिनुभएको आचार्य सरले यो धारा प्रवाह रूपमा आचार्यजीले दिएको हो।
गीत पनि तपाईँको होइन होइन, त्यो तपाईँको गीत त्यो एआईबाटै बनाएको हो त्यो या या भन्ने।
आउनु यहाँ दाइहरू आउनु, रमिता दाई हुनुहुन्छ, लक्ष्मी दाईहरू हुनुहुन्छ, कुरा सुन्नु न यार, बिएसजीहरू हुनुहुन्छ, अब के हामी बोल्नु हो यहाँ बिचमा?
तपाईँ अहिले नि एआईबाट नबोल्नु न आचार्य।
एडिजीले बारम्बार कमेन्ट गर्दै हुन्छ बिएसजीलाई पनि, यो बिएस ठुलो कुरो गर्छ, यो बिएसलाई तल झार, यो एलेक्सलाई, यो एलेक्स बाटो भएको हेर न फेरि त्यहाँ यसलाई तल झार, ए यो लक्ष्मी बोलेको हेर न त्यहाँ यसलाई तल झार, अनि यो आचार्यलाई फालौँ भन्दै हुन्छ। हेर्नु एडिजी, तपाईँको कमेन्ट मैले एकदम धेरै निहालेर हेरेको छु, यो राम्रो तरिका छैन है तपाईँको कमेन्ट गर्ने, प्लिज स्टप it है। आदर गर्नुपर्छ, आदरणीय दाईहरू हुनुहुन्छ।
विवेकजी मेरो पोर्टफोलियो नि बढाइदिनु न यार एआईबाट।
तपाईँ नि फेरि पच्चको बोल्नुपर्ने यार, कसैको मान्छेलाई केही भन्दैछ भने पख्नु नि त बजेट त यार।
हामी सबैलाई झार्नुमा माथि आएर बोल्नु पर्यो, बोल्ने मान्छे नभएर आएर बोल्दै हो हामी त होइन।
लवनजी, तपाईँले एउटा कुरा बिर्सिनु भयो।
तपाईँहरू बोल्नुहुन्छ भने हामी
तपाईँको बजेट भाषणमा यो बजेट भाषणमा जेनजी भन्ने कुराहरू छुटाउनु भयो रहेछ।
हजुर।
ए भगवान्, जेनजी।
होइन मान्छे के
भयो क्या।
के हान्ने म त यस्तो
अब त्यसको बारेमा अब पर्सि मार्केट खुल्छ अनि त्यति बेला गर्नु होला क्या।
कुरा गर्दैछु यार, तपाईँहरू दुई मिनट बोल्न सक्नुहुन्न?
अहिले आज राति नै किन्ने त होइन होला नि त? कि आज राति नै किनिहाल्ने हो?
है एडिएडिजी प्लिज है, तपाईँलाई मैले रिक्वेस्ट गरेँ, अहिले आदर गर्नुपर्छ दाईहरूलाई सरहरूलाई। बरु मलाई भन्नु म पचाउन सक्छु, एलेक्सजीहरूलाई, बिएस दाईलाई, लक्ष्मी दाईहरूलाई, रमिता दाईहरूलाई त्यसरी त्यो ठाडो शब्दमा तँ भन्ने खालको सम्बोधन नगर्नु होला प्लिज एडिजी। ल अब अरू कुरा गर्नु तपाईँहरू। के को स्तब्ध हो फेरि?
नबोल को हो त्यो बेसी नबोल र बोल भन्ने चाहिँ को चाहिँ हो त्यो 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 त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ। मसानी पर्सनल लिएको हो तैँले?
होइन हौ, यो विवेकजीले कतिखेर भ्याउँछन् चाहिँ कतिखेर हो यो रेकर्ड गर्ने यार।
यो म स्कुल कलेजहरू पढ्ने बेलामा, कलेजमा नि होइन, अझ स्कुलमा त्यो रेलवे प्लेटफर्महरूमा त्यो चुट्किलाको किताब पाइन्थ्यो क्या। अनि त्यो साथीहरू अब छुट्टीमा जाँदाखेरि कता कता त्यो चुट्किलाको किताब ल्याएर बस्ने, ल्याउने, अनि इन्टरभलहरूमा सँगै टिफिन खाँदाखेरि चुट्कुला सुनाउने हुन्थ्यो। अब चुट्कुला सुनाउँदा सुनाउँदा डेली त्यही एउटा चुट्कुला सुनाएपछि त त्यो रिपिट हुने भयो नि त। अनि एउटाले के भन्थ्यो भने एक नम्बर भन्ने, अनि सबै हाँस्ने। अब एक नम्बर चुट्किला, दुई नम्बर चुट्किला भन्ने जस्तो। यो हाम्रो विवेकजीको नि त्यो पुरै सर्टकट होला कि किबोर्डमा होइन? रमिता दाई बोलेको कतिमा कुन कुरा बोलेको कतिमा छ त्यो सर्टकट कि ठ्याक्क त्यो हान्ने र अनि परिवर्तन सरको केमा छ, कुन केमा छ, त्यस्तो सब सर्टकट बनाएर राखे जस्तो छ विवेकजीले।
सर्टकट त एउटा
उत्तिखेर कहाँबाट आउँछ भने यार।
ए बाबा, सेभ गरे पनि खोज्नलाई टाइम लाग्छ, एकजनाको मात्र राखेर।
हो, त्यही भने त। ल विवेकजी, यसको राज के हो हजुरको?
यसलाई
ल भन्नुहोस् त, यो कसरी आउँछ, यो कसरी यो सर्टिङ गर्ने, स्टोर गर्ने, के हो यो?
यसलाई यो यो
ठिक छ, ठिक छ। त्यो सबै चिज केही गोप्य गोप्य सूत्र हुन्छ क्या, सबै चिज खुलो भयो भने त हामीलाई स्वाद पर्दैन। हामीलाई चाहिएको चिज मसला टक्क आएकै छ होइन।
मैले विवेक साधारण मान्छे चाहिँ होइन है, साधारण मान्छे चाहिँ हुँदै पनि होइनन्।
साधारण यी असाधारण अर्को ग्रहबाट आएका हुन्।
त्यो कुरा त कन्फर्म हो।
एलियन हुन् कि यिनी एलियन?
यिनलाई होइन होइन, यिनलाई रेकर्ड गर्न राज्यले खटाएको छ।
खत्रै पो छ कि क्या हो तर्याम तर्याम मकै बाली तर्याम तर्याम ल है, हरिया काखा कर्याम कर्याम मकै बाली।
लु ल एलेक्सी बोल्नु त यो कुरोमा, एलेक्सी भन्नु त लु, अब यो यसको बारेमा के भन्नु त लु?
कडा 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 कडा।
अरूको त रमिता दाको नाम टिप्नु भयो, एलेक्सीको नाम टिप्नु भयो, खत्रै पो छु कि क्या भन्दा चाहिँ केमा टिप्नु भयो त यो चाहिँ? त्यो चाहिँ कसको नाम टिपेर सेभ गर्नु होला त एलेक्सी, तपाईँलाई प्रश्न।
खोइ अब उहाँका केही न केही उहाँको अब एउटा फोल्डर बनाएर राख्नु भएको छ, यो सब केही न केही चाहिँ कन्फर्म छ। तर यति छिटो प्रोसेसिङ कसरी हुन्छ भन्ने कुरा हो कि।
सक्दै त सक्नुहुन्न, सक्दै त सक्नुहुन्न।
नचलाउनुहोस् मलाई, नछुनुहोस् मलाई, नजिस्काउनु मलाई।
सकिन्न क्या यिनलाई। यिनलाई सकिन्न। अँ,
Leave me alone, leave me alone. सक्दै त सक्नुहुन्न।
शङ्करजीले त सक्दैन, अरू कसले सक्छ र?
स्मार्ट मनीले किता कलेक्ट गर्दै साना लगानी।
जुन दिन नेफेल दाईले अब सकियो भनेर उग्र विधि गरेर कमेन्ट लेख्न थाल्नुभयो त्यो दिनदेखि विवेकजीले बजा बजाइ हुनुहुन्छ फेरि 4 दिन भयो।
त्यही बजाएको बजाइ गरेर त यहाँ 80 अङ्क बढाइसक्यो।
यी खाउला बुल भनेरले भनेकोले त खा।
अँ अँ। ल ठिक छ।
विवेकजी यो हाम्रो पाँडेजीको हजुर।
आचार्यजीको आचार्यजीको अर्को कविता मलाई पठाइसक्नु भएको छ।
कविताको माहौलै छैन अहिले के अरे कृष्णजी।
अब कुरा के हो भन्नुहोस्, मन्डे कति अङ्कले घट्छ त? अब टेक्निकल विज्ञ दाजुहरूले भन्नु पर्यो होइन? मन्डे कति अङ्कले घट्छ?
चोरा खन्तीहरू।
विवेकजीको सुनौँ न यार, विवेकजीको।
आवाज चाहिँ अलिक सानो आयो, अरू सबै ठिक आयो, यही कविता चोराएको।
चोरा खन्ती, चोरा खन्ती भन्नुभयो, तर उहाँको साउन्ड होइन, खै कसको यार।
सरहरू, अब मन्डे सोमबार कति अङ्कले घट्छ त मार्केट?
त्योभन्दा लुक।
योभन्दा त बरु शङ्करजीकै गीत मिठो के।
गीतभन्दा उहाँको नाच राम्रो हुन्छ,
नाम मेरो भन्ने होला।
यहाँ लेखेको एउटा आइडिया चाहिँ मन पर्यो मलाई।
डान्स राम्रो छ।
यो विष खुवाएर उनीहरूमा आगो लगाएर मार्नुभन्दा सर्प ल्याएर छोडिदिने नि ठिक हुने रहेछ। ल यो कुरो मलाई किन आएको थिएन अहिलेसम्म।
तर घट्छ भन्दा लास्टै मान्छे रिस उठ्ने चाहिँ हिजो हिजो आज नेपाली दाइलाई गाली गर्ने मान्छे यति निस्किएको छ भने मार्छन् यिनले, मार्केट घट्यो भने एक नम्बरमा मलाई कुट्छन् यिनले।
तर कुरो के हो भन्दाखेरि तपाईँको एउटा नराम्रो घटनाले अर्को राम्रो घटनाको पनि उ गर्न सक्छ। जस्तै मानौँ यो जलेकाहरूको लागि एउटा मात्रै किर्तिपुर अस्पतालमा अब अहिले जिल्लाव्यापी 40-50 जिल्लामा चाहिँ यो वन हस्पिटलहरू गर्ने भन्ने कुरो आइरहेको बहसमा अब यो कतिको कार्यान्वयन हुन्छ थाहा छैन होइन। अब सायद अब नयाँ सरकारले जनताको स्वास्थ्यमाथि चाहिँ एकदम मध्यनजर गरेर कम्तीमा पनि 20-30 जिल्लामा जलेकाहरूको चाहिँ उपचार गर्ने हस्पिटल चाहिँ बनाउन सक्छ है।
मान्छे किन जल्नु परेको भने नजलाउँ न हामी किन चाहियो हस्पिटल?
होइन, मुटु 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 जलिरहेछ, मान्छे किन जल्नु, मुटु जलिरहेछ।
यो आगाले मान्छे सधैँभरि आगामा किन झोसिन जानु के? आगामा नझोस्यौँ के हामी? हस्पिटल त्यो यता कता घट्ने घटनाको लागि हस्पिटल रेगुलर बिरामीहरू कहाँ उहाँ लाइन बसेर टिकट नपाएर बिजोग छ ओपिडीमा, त्यतातिर व्यवस्था गर्नु छैन।
हामी होइन, हामी भनेको कस्तो भने हेर्नु सम्धि होइन, 1600मा स्टप लस हान्ने तर माछा चाहिँ अरूले खुवाउनु पर्ने मान्छे हो।
जलिरहेछ यो के अरे।
अब 1600 रुपियाँ चाहिँ स्टपमा हान्न सक्ने, 400को बियर किनेर खान नसक्ने, एक किताबमा 1600 स्टपमा जाने, 400को बियर किनेर खाने हो। कुरो के हो?
लास्ट हँसाउनुहुन्छ यार।
दाइले सम्धिलाई नै दिनुभयो के हो उल्टो?
होइन, सम्धिले नै भन्नुभयो 1600 रुपियाँ स्टपमा हान्ने बियर।
सम्धि जेठा नानी हाम्रो के अरे नेपली।
ए बजेट बुल्जी पखाउनु त एकछिन। अनि माछाको
भइरहन्छ भनेको कि लड्ने भिड्ने भइरहन्छ।
होइन, मान्छेले यहाँ क्युआर होइन सम्धि, मान्छेले क्युआर थाप्दाखेरि होइन क्युआर नथाप्नुहोस् यस्तो यस्तो तपाईँ क्युआर नथाप्नु बरु म पैसा दिउँला नि भन्थ्यो। होइन थाप्ने हो, यो त थापेको पैसा कम रमाइलो हुन्छ। त्यो सेयरमा कमाएको त सिद्धार्थ ब्याङ्क डबल भएको भन्दा यहाँ क्युआर थापेर 1000 रुपियाँ आएको रमाइलो हुन्छ कि सम्धि? कुरो बुझ्नु छैन। होइन, Siddhartha bank double, Siddhartha bank double भएर कति आयो भनेपछि त के मतलब, कति सिजिटी तिरेपछि त के मतलब, तर कसले कति हाल्दो रहेछ थाहा हुन्छ नि, के रहेछ कुरो भन्ने त थाहा हुन्छ नि होइन।
एकताका एकता एकताका हाम्रो एलेक्स सरले पैसा बाँडेर जात्रा गर्नुभएको थियो त।
त्यति बेला यो कार्की मलाई असाध्यै मन परेको, अहिले चाहिँ नि खै पैसा सैसा हाल्ने छोडेँ, त्यही भएर मन पर्नु छोड्यो।
हाम्रो क्युआरमा बदनाम नभएको मान्छे भनेको
जात्रा सात्रा केही होइन, त्यति बेला एक दुईजना।
हाम्रो क्युआरमा बदनाम नभएको मान्छे भनेको अरुणजी हो। मजाले क्युआर ल्याएर दिए पनि सबै खुसी साथ दिए, कसैले अरुणलाई दिए भनेर कसैले केही भनेन।
यो क्युआरले बिगार्दो रहेछ के। हिजो अस्ति उहाँ सन्जु दाईलाई त क्युआर हालेर सन्जु दाईलाई कसले पैसा हालिदियो, सन्जु दाई आउनै छोडे यार।
यस्तो एकछिन है साथीहरू, यस्तो हो कि रमिता सर, अब त्यो बेलामा हेर्नुहोस् एलेक्स सरले मजाले पैसा हालिदिने ट्याक्क टक्कै कस्तो मनपर्ने हुनुहुन्थ्यो होइन।
सन्जु दाईको त्यही त
त्यो बेलामा फेरि रासपा पनि भर्खरै बन्दै थियो, त्यति फुल सपोर्ट गर्नुभएको थिएन रासपालाई, अनि असाध्यै मन पर्यो हेर्नुहोस्। अब अहिले रासपा पनि पुरै पुरै रासपा हुनुभएको छ, अनि त्यसपछि आएर पैसा पनि हाल्ने नाम निशाना छैन, अनि कहाँ मनपर्छ त?
ए एकातिर मान्छे बिग्रेर राष्ट्रमा भयो, अर्कातिर क्युआर बिगाऱ्यो, अनि कसले मन पराउनु?
होइन नि, क्युआरमा फेरि तोकेर 5,000 हाल, 10,000 हाल, 2 लाख हाल भन्ने होइन नि। अब 20 रुपियाँ आयो नि, 50 आयो नि, 100 आए पनि it's okay भन्ने हो नि त फेरि।
अनि उहाँको फेरि 10,000 भन्दा कम नहाल अरे, अनि अर्कै छ उहाँको फेरि।
ए होइन होइन,
अनि
त्यति बेला हाम्रो एलेक्स सरले त ड्याङ ड्याङ हजार हो।
चाहिँ म तिर्दिन्छु। अनिखेर यहाँ पैसा हाल्ने भए हाल, नहाल्ने भएलाई मैले भोलिदेखि सेवा गर्दिनँ है। एक महिना सेवा गर्छु, एक महिना पछाडि मरे सेवा गर्दिनँ। अनि तिमीहरूलाई कुन चाहिँले फसाउँछन् अनि फसिराख्नु कुरु कुरु।
दादागिरी।
सन्जु बाबा जस्तो मान्छे भेटाउन तिमीहरूलाई 12 वर्षमा तपस्या गरेर पनि भेटाउँदैनौ।
राम राम।
तिमीहरूलाई स्टक यस्तो सजिलो सजिलो स्टक बताइदिन्छु दिन्छु। अनि पैसा कमाएको छ, पैसा कमाएपछि कमसेकम हाल्नु पर्ने बाबालाई अलिकति पैसा दक्षिणा चढाउनु पर्दैन,
ले
हालिदिया हो
दक्षिणा
यस्तो भनेर
त।
त चाहिन्छ मलाई। हाल यहाँ कुरो कुरो हाल।
हजार हालिदिया हो त, हजार हालिदिया हो त अघि न।
यस्तो भनेको थियो बुढाले।
कुन चाहिँले फेरि 2000 हालिदियो है,
ओहो, कोही त खत्रैसँग त पुरै किडन्याप गरेर ल्याएको जस्तो, पुरै त्यो यति पठाइदियो है जसरी नै भने जस्तो भयो।
फेरि कुन चाहिँले 2000 हालिदियो।
अनि सक्छ त कसैले यार।
ल ठिकै छ।
2000ले हुँदैन, अझै 5000 10,000 रुपियाँ ट्याक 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 बाबालाई हाल।
यता 2000ले हुँदैन भने यता हालिदिनुहोस् ल सन्जु मलाई हालिदिनु।
किन हालिदिनु?
2000 हुँदैन बुम राजा, तपाईँको 2001।
उहाँ सन्जु बाबालाई पैसा क्युआरमा हालेर लडाएर अनिखेर यता बजार बढाएका हुन् कि।
अनि बजार बढ्यो, नत्र आएर ल अब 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 उडो अब उडो अब उडो भनेको थियो, बजार थचिया थची गरेर हैरान थियो।
उडो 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 2 बजेपछि आउँछ, कति बजे आउँछ? अझ अर्कोले बजाउँथ्यो क्या, दुई अब बाहिर आउँछ बाहिर आउँछ भन्ने, हरियाली बुम बुम भन्नेले बजाउँथ्यो त्यो।
एउटा थियो, 2 बजेपछि मार्केट के अरे बायर आउँछन् जस्तो छ भन्थे कि।
खेलाडी छिरे खेलाडी छिरे भन्दै।
गाडी छिरे। तर लाइफ रसिलो त घ्याम्पेहरूकै हुँदो रहेछ कि।
मान्छेको एउटा आदत हुँदो रहेछ कि एकजना मान्छे चाहिँ सधैँ आउने होइन सम्धि, सधैँभरि के अब 2 बजेपछि खेलाडी आउँछन्, अब बाहिर आउँछन् 2:30 बजेपछि भन्ने के, सधैँ आउने अब बाहिर आउँछन् 2 बजेपछि भन्ने बिहानै।
होइन, क्लब हाउसमा एकजना चाहिँ बिस्तारै बिस्तारै आएर फाइनेन्स पनि हेर्नु है सरहरू, फाइनेन्स पनि हेर्नु है भन्छन् नि बिस्तारै बिस्तारै।
हो हो।
को भन्छ नि?
आज यो फाइनेन्सले सर्किट हान्छ पनि भन्छन् फेरि लास्टमा।
बिस्तारै भन्छ।
बिच बिच आउँछन् नौटङ्कीहरू। ए लक्ष्मी दाईलाई फाइनेन्सबाट लहटेको कुनमा अरे? लक्ष्मी दाई एक दिन बोल्न जानु थियो क्लब हाउसमा, अनि फेरि लहटे यार पुरै क्याउ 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 गरेर ल।
सिङ्गर को हो आइको?
आक्रोशित नि हुन्नन्, केही नि हुन्नन् होइन, उत्तेजित तरिकाले पनि बोल्दैनन् सरहरू। फलानु कम्पनी हेर्नु है, फलानु कम्पनी हेर्नु भन्छन्, अनि तिन चारचोटि दोहोऱ्याएर हिँड्छन् कि।
अनि आज यसो के अरे हाम्रो झम्बिकाजीलाई बोलाउने हो त?
सुनौ यार बिएसडी यार, धेरै दिन भयो झम्मिकाजीलाई बोलाएर सुनौँ यार, यसो हाँस्नुपर्छ। सम्पत्ति गुमे पनि यसो रमाइलो गर्नुपर्छ कि।
है बजार राम्रो छ मन।
दाजु दर्शन टक्राए हजुर। हजुर दाजु, दर्शन टक्राए हजुर।
दर्शन दर्शन यो मनज्ञ पैसा कमाउने थलो हो यो।
आइहालेँ।
कठिन सठिन यी शब्दहरू राखेर सजिलै चिउरा चपाए जस्तो चपाउने कुरालाई अनेक तरिकाले लम्बाएर चौराएर त्यो हुँदैन, त्यो हुँदैन। सिधा रूपमा बुझ्ने हो, बजार सुन्दर छ, बजार राम्रो छ, बजार चल्यो भने राम्रो चल्छ, त्यति कुरा चाहिँ बुझ्नुपर्छ। कुरो बुझ्नु नि, अनेक कुराहरू गरेको छ, आधा के भनेको छ, घरि यता गरेको छ, घरि पुरै यहाँबाट चाहिँ पलायन भएर दुबईतिर गएर बसेको छ।
कुरो त बुझ्यो।
फेरि हालाकि बजार 2300 पनि हुन्छ भनेको छ, 2500 पनि हुन्छ भनेको छ, फेरि 6000 पुग्छ भनेको छ, मैले भने पुगेन भनेको छ। एउटा सोझो कुरा गर्नु नि, जान्नु सान्नु केही छैन, कराएको छ। अब मैले तिमी सिजिटी बराबरको त उसको पोर्टफोलियो छ, त्यो पनि अहिले सिद्धाएर गयो। त्यस्तो मान्छे विश्वास गर्दा हुन्छ? हुँदैन। हेर्नुहोस्,
होइन झम्मिकाजी, अचम्म।
कुरो बुझ्नुहोस्।
म त यहाँ चाहिँ हामीले भनेको कुरो कुनै पनि बोल्दै गर्दाखेरि एउटा कुरो अलि मिलेन भने कता कता लाज लाग्छ। उनीहरूले त बारम्बार भनेको कुरा नमिल्दा पनि त्यो लाजलाई चाहिँ कहाँनिर छोपेर आउँदो रहेछन्, के हो कुरो?
रात छोड्ने कुरो त के भन्छ, रात एकचोटि एक दर्जा परित्यजम सर्वदु विजयी भवत् भन्छ संस्कृतमा है। अलिकति म पौडेलको छोरो भए हुनाले अलिकति संस्कृत पनि थाहा छ। एक दर्जा परित्यजम सर्वदु विजयी भवेत्, अर्थात् एउटा रात त्यागेपछि अरू रातहरू त्याग्न गाह्रो हुँदैन भन्ने मान्यता छ कि। त्यसो भए हुनाले एकचोटि रात त्यागेपछि चाहिँ सधैँ रात त्याग्न केही गाह्रो हुँदैन। त्यस कारण रात त्यागिरहन्छ यिनीहरूले, रात त्यागिरहन्छन्, यसमा केही दुःख मान्नु पर्दैन। बोलिरहन्छ यिनीहरू, बोलिरहन्छन्, फर्राहरू पुरै पुरै फर्राहरू हुन्, यसमा दुई मात्रै छैन।
अनि यो त हो झम्मिकाजी। अनि नेप्से केवल पैसा कमाउने ठाउँ मात्र होइन, यो त धैर्य, अनुशासन र विश्वास पनि सिकाउने गुरु हो भनेर भनिन्छ।
अनि अब धैर्य गर्दा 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 पनि खोइ त, अनि खोइ खासै त मेसो त आएन। एउटा यो दसैँ अगाडि फेरि यसो अलिकति मासु किन्ने स्विङ दिन्छ दिँदैन मार्केटले, के छ बजारको माहौल?
धैर्यता, धैर्य भनेको ठुलो कुरा। अब हामीले यस्ता उतार चढावहरू है बारम्बार बारम्बार कतिपटक आफ्नो जिन्दगीमा धेरै कुराहरू एक्सपिरियन्स गरेर, र एक्सपिरियन्स भनेको पनि एउटा ज्ञान अन्तर्गतै पर्छ कि, त्यस कारणले गर्दाखेरि दुःख सुख उकाली ओह्राली सबै कुराहरू हेर्दाखेरि बजारको अलिकति धैर्यता गर्नु। पहिला पनि त्यस्ता कुराहरू भएकै हुन् है, बजारमा त्यस्ता कुराहरू बारम्बार भएकै हुन्। एकपटकको मलाई याद छ, मङ्सिर आएपछि पुरै मङ्सिरसम्म पुरै रातो भएको बजार अनि सबै डिभिडेन्टहरू बचाएर एकाएक उकालो आएको घटनाहरू पनि मसँग हिस्ट्रीमा छ, एक्सपिरियन्सको कुरा। त्यस कारणले गर्दाखेरि धेरै अब धैर्य गर्ने भनेर जति फुर्ती आए पनि के चाहिँ धैर्यता भएछ र 1800बाट त बजार बढेर 2800को वरिपरि त छ त, यो बजारलाई राम्रै छ त, गेनहरू भएकै छ त, अनि किन आत्तिनु पर्यो? आत्तिनु पर्ने कारण केही छ र? मलाई त छ जस्तो लाग्दैन। हेर्नुहोस्।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
त्यस्तो त कुरो त हो कि झम्बिकाजी, तर कस्तो भन्दा नि नेप्सेमा व्यापार गर्नेहरू त मानव सपना किन्ने अनि सपना बेच्ने मान्छेहरू हुन्। कसैलाई आज नाफा कसैलाई घाटा, तर अन्तत सबैले एउटै कुरा खोजिरहेका हुन्छन्, त्यो हुन्छ आशा। तर यो आशा खोज्दा खोज्दै कतै कतै यो हाम्रो आशा निराशामा पो परिणत हुने हो कि भन्ने पनि लाग्छ कता कता कहिलेकाहीँ त। के हो यस्तो ठाउँ त छ नि आशा राख्ने।
होइन होइन, अब त्यो एउटा लेखनाथ हाम्रो दाजुभाइ नै हुन् क्या होइन, लेखनाथ पौडेल एउटा कविता लेखेका थिए, शिशिरमा के जाति पुगे मात्रै पुग्यो, के जातिमा जरा हो कि के भन्ने पालुवा के भन्ने छ कि त मैले पुरै बिर्सेँ हेर्नुहोस् अहिले त्यो कविता। पृथ्वीभित्र अरे मात्रै शिशिरमा जरा पराउँछ बालुवा के के भनेर। त्यस्तै अब चैत वैशाखमा चाहिँ बिरुवाहरू को जराहरू मात्रैमा पराउनु रह्यो भने वैशाख जेठ असार हुँदै साउनतिर हरियाली हुन्छ नि, त्यस्तै अब एउटा हामीले किट्टा हुनु पर्यो, खातामा अरिनु पर्यो बजारमा अरेर बस्यो भने हुन्छ है। ती कुराहरू छन्, त्यसो हुनाले अझै अरिनु पर्छ, धैर्य गर्नुपर्छ। त्यति भने मैले यहाँ मुखमा अलिकति खिर खाऊँ कि भनेर यहीँदेखि लिएर बसेको धेरै कुरा।
भनेपछि कुरो त छर्लङ्ग बुझ्यो, आज हँसाइदिन्छ भोलि रुवाइदिन्छ तर फेरि सम्झाइदिन्छ, आशा कहिल्यै मर्दैन भने जस्तै हामीले आशा गर्ने ठाउँ प्रशस्त छन् भनेर बुझ्नु पर्यो अहिले।
आशाहरू छन्, आशाहरू पनि छन्, विश्वासहरू पनि छन्, विपनाहरू पनि छन्, सपनाहरू पनि छन्, सबैजना छन्। नभएका त कहाँ हुनु र, हेर्नुहोस्।
ल धन्यवाद हुन्छ।
बोल माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।
कुरोकानी के हो लक्ष्मी दाइ? कुरोकानी के हो?
जान्न चाहिँ जान्ने हुन्।
लाटो है ल।
के दाइ, लाटोहरू बोल्दैनन्। तपाईँ लाटोहरूलाई बोलाउनु खोजेर हुन्छ?
मुकुम करोति वाचालम भनेर लेखेकै छ शङ्करले।
लाटाहरू नि बोल्छन्, केहरू नि सुन्छन् भन्नु न। अब त्यही त होला नि भन्ने।
यहाँ धेरैवटा लाटा छन् माथि बस्ने मोडमा आधी त लाटै रहन्।
घिउ लाटा, दुध लाटा, तरकारी लाटा, बोल्न नसक्ने लाटा, बोल्न जानेर पनि नबोल्ने लाटा, कस्ता खालका लाटा हुन्?
धेरै बोलेर मेनुपुलेट गर्ने लाटा।
यो दिन आइसक्यो हाम्रो, अब लाटा लाटी गाईहरू यो मात्रै सुनेर बस्ने।
लाटा। अब दोहोरी गाउँ, दोहोरी। आज शनिबार छ।
हाम्रो हिजोको उखान छायामा परिसक्यो कि के हो?
जुग युग युगसम्म पर्दैन यार, अहिले आउन्न त्यस्ता कोही।
त्यो उखान अहिले अहिले उखान छैन। ल, अब त्यो हाम्रो उसलाई बोलाएर लिएर छाडा दोहोरी गाउँ अब होइन, केटाहरू सुतिहाले।
ताउरेलाई
ताउरेलाई बोलाएर लिएर आउनु, छाडा दोहोरी।
ताउरे बिना हुँदैन, ताउरे बिना हुँदैन।
छाडा दोहोरी गाउँ होइन।
छाडै सुन्न मन लाग्यो त हाम्रो चौधरीलाई बोलाउनु न।
होइन, दोहोरी छाडा गाउने, दोहोरो दोहोरो मिनिङ लाग्ने खालको। अब मान्छे नबोलेपछि दोहोरी गाउने।
पेटै पड्काइदिउँ निर्माया।
हुँदैन। हाँस्नु न त त्यसरी।
सबैजना एकै जोडा अगाडि बढ्नु।
भन्दै जिस्किन्छ, लक्ष्मी दाईको बन्दुकबाट हावा मात्रै निस्किन्छ।
ए खै त्यसपछि आएन यार।
हाम्रो विवेकजीको बन्टुको छैन होला रेकर्ड।
ए यो ताउरेलाई भेटे गालामा चड्काउँछु, गालामा चड्काउँछु, बन्दुक होइन ग्रेनेड नै पड्काउँछु, बल्ल पर्यो निर्माया माकुरी जालैमा। यो ताउरेको गालामा चड्काउँछु, बन्दुक होइन ग्रेनेड बम पड्काउँछु, बल्ल पर्यो निर्माया माकुरी जालै।
ए ए।
ताउरिया त
ए
लाजै लाग्यो, पेलन्टी मिस भयो, पेलन्टी मिस भयो, यो दोहोरी त छाडा र ठिस भयो, माया पानको पात।
हजुरलाई मेरो त किस भयो पानको पात, यो बोलीमा चाहिँ है।
ए चामल जोख्ने घरमा माना छन्, घरमा माना छन्। लक्ष्मी दाजु, तपाईँका त गिर्नेट नि
कसले म्युट गर्यो?
कसले कसले म्युट हान्नु?
ताउरे चोर फडा।
लक्ष्मी सर, अरूलाई जे पनि भन्दाखेरि हाँस्ने अनि आफूलाई केही पनि पर्यो भने चाहिँ म्युट गर्ने र उ गर्ने, तपाईँ तानाशाही हो।
ताउरे चोरबाट आया
ताउरी चोरै हो यार, ल मैले घोषणा गर्ने।
मारे यार।
ताउरी चोर।
ए आज बुढाले दुई प्याक सड्काउँछन्, दुई प्याक सड्काउँछन्, ग्रेनेड भन्दै सानो पटक। कसले म्युट हान्ने, कसले म्युट हान्ने, कसले म्युट हान्ने?
म्युट हान न यार, म्युट हान।
लाटो भात खायो? त्यतातिर नजाऊ यार, हाँसेर मान्छे मुर्छा पर्छ नि यार, मान्छे भुँडी दुख्छ।
भात खाँदा खाँदै भात सर्किन सक्छ, अनि के के हुनसक्छ। त्यस्तो कुरा गर्नु हुँदैन। हामीले बजार अहिले यहाँ आएर 2600मा बसेको छ होइन। अब मान्छेहरूलाई यस्तो हँसाउने काम गर्नु हुँदैन। धेरै हँसाएर मान्छेले भुँडी दुखिसक्यो।
जीबीको डाटा यार विवेकजीको यार कति कहिलेदेखिको छ यार।
हजुर।
ल आज
ए ए ताउरे भाइलाई भेट्नलाई झर्नुस् लक्ष्मी दाजु, ताउरे भाइलाई भेट्नलाई झर्नुस्, ए हजुरको बन्दुक सो गर्नुस्, बल्ल पर्ने माया माकुरी जालैमा। ल भ्याम यहाँ। लक्ष्मी म्युट गर्नु।
ए दोहोरी गाइयो गीत गाइयो बरीलै, मन्जिल पठाइदिउँ भेट्नलाई ममतालाई लै, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए ताउरेले अघिको कुरा अहिले नै फेरेछ। ताउरेले अघिको कुरा अहिले नै फेरेछ, भिडियो कलिङ गरेरै हेरेछ। बल्ल पर्यो निर्माया माकुरी जालैमा।
कहाँ मेरो फोन कहाँ छ रे? मन्जिलको यार फोन। आया, भयो यार।
ए बन्दुक मेरो खल्तीको नजिक छ, खल्तीको नजिक छ, हान्नलाई धेरै नै सजग छ, बल्ल पर्यो निर्माया माकुरी।
होइन, यो खल्तीको छेउमा राख्ने बन्दुक कस्तो हो?
ए छोडिदिनु विवेकजी, एउटा सुन्नु।
कुरोकानी के हो सम्झी?
ए कालो दाइ,
ताउरे साँच्चीकै भिडियो कलिङ नै गरेर हेरे हो त?
हे यार विवेकजी,
सम्झी कुरो के हो? भोलि कति अर्ब आउने भयो रे सम्झी?
अनि हुन्छ, छ्या, छाडै रहेछ यार ताउरे पनि।
पर्सि कतिबाट 12 अर्ब ल्याउने हो सम्झी?
ताउरे छाडा रहेछ होइन।
ए होइन, कता हो खै?
रामेश्वर खनाल दाजुले स्ट्याटस हाले के अरे?
कसले?
रामेश्वर खनाल दाजुको स्ट्याटस आएपछि, रामेश्वर खनालको स्ट्याटस हो यो त, मेरो होइन।
हो र भने
अब यति भइ त गयो नि, भइ त गयो नि।
होइन होला
रामेश्वर खनालजीले बोल्नुभयो यो कुरो स्ट्याटसमा छ, हेर्नुहोस्।
है।
अनि चिजको विकास भइसक्यो, भइसक्यो, भइसक्यो।
साँच्चीकै बजार त सम्झी बजार त साँच्चीकै ख्याल ख्यालमै उडाउने भयो क्या हो?
अब दोहोरी कस्तो ख्याल ख्यालमा भने 62 महिना भइसक्यो, अझै ख्याल ख्याल। What is
हिजो आजको तत्कालको आज भोलिको
62 महिनासम्म, 62 महिनासम्म कुर्दा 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 how many कुरियो?
Dark jokes हान्छ यार।
राधिका दासी कथावाचक भइसकिन्, राधिका दासी कथावाचक भइसकिन्, वेदिका केसी आलोचक भइसकिन्। हामीले बजारमा कुरेको कुरै कुरेको कुरै, खगेन्द्र सुनार जन्जिर फुकालेर सांसद भइसक्यो, आशिका तामाङ जर्मनबाट आएर यहाँ बाँदर लखेट्दा लखेट्दै मान्छेले पिसाब फेरेको हेर्दा हेर्दै सांसद भइसकिन्। तपाईँ अझै पनि एक्कासी ख्याल ख्यालमा भन्नुहुन्छ सम्धि, के भने यो? What is this?
हो र भने।
हो, धेरै कुरो भइसक्यो।
तर मैले हरेक टुकटुकमा भिडियो हालेपछि चाहिँ हरेकपल्ट सुइङ आएको छ सम्झी। यसपालि पनि मैले ठ्याक्कै नेप्से 2600 हुँदा टुकटुकमा एउटा भिडियो हालिदिरहेको थिएँ। इत्तफाक से मिल्न चाहिँ मिलिरहेको छ है सम्झी, इत्तफाक से। ल मेरो टुकटुकमा भिडियो छ एक हप्ता अगाडिको, लाइक सेयर गर्ने, कमेन्ट गर्ने, बुम बुम लेख्ने, सबले उडाउने।
अब यो टाइमको पीडा तपाईँलाई के थाहा? सेन्चुरी ब्याङ्क किनेर बसेको मान्छे हो म। टाइमको कुरो तपाईँलाई के थाहा? मेगा ब्याङ्क किनेर एनआइएमबी बनाएर बसेको मान्छे म। 3500मा एभरेस्ट ब्याङ्क किनेर कुर्दा कुर्दा अहिले प्रति किता 300 नाफामा रहेको मान्छे म। हेर्नुहोस्, 3500को माल अहिले 300 रुपियाँ प्रति किता नाफा छ। यसको मूल्य 700 छ। कुरो बुझ्नुहोस्, रिटर्न के हो भन्ने कुरो त्यहाँबाट बुझ्नुहोस्, होइन? अब
तर तपाईँ सबै त्यो भन्दै गर्दा सम्झी धागो चाहिँ छुटाउनु।
धागो अनि एउटा कम्पनी अझ पहिला थियो, एउटा कम्पनी किन्दाखेरिको धोका कसरी खाएको थिएँ भन्ने कुरो त त्यो भन्न मिल्दैन। के के कुराहरू छ।
त्यो धागो भन्ने पनि
धोका त कता खाइन्छ, मेरो बेलामा धोका त खाइन्छ। त्यो त अब मान्छे त्यो त एसआई प्यानल 2400मा के अरे 2200मा किन्नेहरू, लाखौँ किता किन्नेहरू, धागो मेरो त त्यत्रो किता के भएर 1 लाख किता धागो 4000मा किनेर 3200मा बेच्न चाहिँ क्वाँ क्वाँ गरेर बसिरहेको मान्छे छ नि त बजारमा सम्धि। 1 लाख किता धागो 4000 मूल्य
छन् है सम्झी।
छन्।
लक्ष्मी दाइ मैले नि किनेको थिएँ यार त्यो धागो।
भन्नु भन्नु भन्नु।
तिनीहरू अहिले सुतिरहेका छन् कि बिउजिरहेका होलान्?
अवस्था नाजुक।
मैले नि किनेको थिएँ लक्ष्मी दाइ 4-5 दिन के अरे भन्नाले तिन रोक्नु है, मैले कतिमा किनेँ भने 3015 किनेर
एकछिन, मेरो एन्सर होइन, मेरो एन्सर विवेक सरले दिनुहुन्छ। मेरो एन्सर विवेकजीले दिनुहुन्छ एकछिन।
मैं 15 मिनट तक अपनी सांस रोक सकता हूँ, मौत को छू के टक से वापस आ सकता हूँ। टेंशन नहीं।
मैले नि किनेको थिएँ त्यो डाम्नो 170 किता है, फेरि धेरै होइन, 170 किता किनेको थिएँ।
त्यस्तो
अनि फेरि 3090 3015 किनेर 3090 हालिदिएको।
होइन, जिन्दगीले होइन, जिन्दगीले धेरै कुरा सिकाउँछ, जिन्दगीले धेरै कुरा सिकाउँछ।
ल डाम्ना।
98 रुपियाँमा रिडी फाल्न जाँदाखेरि ती फ्रन्ट डेस्ककी नानीले दाजु अहिले किन फाल्नुहुन्छ र बेकार 500 अझ सर्टिफिकेट हराएको थियो 500 रुपियाँ किन खेर हाल्नुहुन्छ भन्दाखेरि रोकेर राखेको त्यो 15 मिनटसम्म सास रोके रोकेको त्यही किता हजारमा फाल्न भ्याएँ मैले, हेर्नुहोस् होइन। समय हो नि त, समय कुर्नुपर्छ, कुर्नुपर्छ।
तर सम्झीलाई चाहिँ मैले केमा मानेको छु भने पैसा नि छर्न सक्ने हो क्या, कनिका छरे जतिकै छर्ने क्या पैसा त।
त्यही रिडी लगाएर 900 के छ त, पैसा छ त के गर्ने,
कनिका जतिकै छर्ने, कनिका छरे जति।
छर्ने हो, पैसा छ छर्ने हो,
यता रिडीको प्रमोटर पनि भ्याएको छ, अर्का प्रमोटर पनि भएको छ, प्रि आइपिओको पनि भ्याएको छ, पैसा खोजिएको छ।
भएको पैसा। दार्चुला जिल्लाको सैपाल गाउँ विकास समितिको अपीमा सेयर प्रमोटर सेयर हालेर 50 लाख रुपियाँ कमाइयो। अब म दार्चुलासित गोरु बेचेको साइन छ त सम्झी ल त भ्याएकै हो कि
पत्रकार हो नि त दाइ पनि पत्रकार हो।
होइन, भ्याएकै हो नि।